प्रदेश नम्बर ३ को नाम बागमती र स्थायी राजधानी हेटौंडा हुने निश्चित भएको छ। नेकपा प्रदेश ३ को संसदीय दलले केन्द्रीय सचिवालयको निर्देशन स्वीकारेसँगै नाम बागमती र स्थायी राजधानी हेटौंडा हुने निश्चित भएको हो। केही सांसदको असन्तुष्टिका बीच आज बसेको संसदीय दलको बैठकमा मुख्यमन्त्री एवं संसदीय दलका नेता डोरमणि पौडेलले प्रदेशको नाम बागमती र राजधानी हेटौंडा राख्ने निर्णय पारित भएको घोषणा गर्नुभएको थियो। प्रदेशसभाको आइतबार बस्ने बैठकमा प्रदेश सरकारले नाम र स्थायी राजधानी तोक्ने प्रस्ताव लैजाने तयारी गरेको छ। संसदीय दलको बैठकले बागमती र हेटौंडाको पक्षमा मतदान गर्न ह्वीप समेत जारी गरेको छ। ११० सदस्यीय प्रदेशसभामा नेकपाका ८० सांसद छन्। प्रदेशको नाम र राजधानी २ तिहाईले पारित गर्नुपर्ने भएकाले नेकपाले लिएको निर्णय अनुसार सरकारले लैजाने प्रस्ताव नै प्रदेशसभाले पारित गर्ने निश्चित देखिएको छ। पुस १३ गते बसेको नेकपा सचिवालय बैठकले प्रदेश ३ को नाम बागमती र स्थायी राजधानी हेटौंडा कायम गर्न निर्देशन दिएको थियो। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। संसद सञ्चालन तथा सभामुख निर्वाचनबारे उपसभामुख तुम्बाहाम्फेले ओली र दाहालसँग छलफल गर्नुभएको हो। नेकपाले सभामुखको उम्मेद्वार टुङ्ग्याउन नसक्दा पुस ४ गते यता प्रतिनिधि सभाको बैठक बस्न नसकेको पृष्ठभूमिमा उपसभामुख तुम्बाहाम्फेले संसदको गतिरोध अन्त्य गर्न ओली र दाहालको ध्यानाकर्षण गराउनु भएको हो। छलफलमा उपसभामुखले आइतबारसम्म राजीनामा दिने, आइतबार नै बोलाइएको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने र सोही बैठकबाट सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु गर्ने सहमति पनि भएको बताइएको छ। तर पटक पटक छलफल गर्दा पनि अध्यक्षद्वयले सभामुखको उम्मेद्वार टुङ्ग्याउन भने सकेका छैनन्। सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपाले सभामुख लिँदा उपसभामुख कुन दललाई दिने भन्ने निर्णय गर्नुपर्नेछ।